मैले नरो नरो भन्दै थिएँ, आज म
आफ्नै बहिनी जस्तो सम्झेर सम्झाउनुहुन्छ। मेरो पनि दाइ हुनुहुन्न, साँच्चीकै मैले आफ्नै दाइ माने जस्तो लाग्छ।
अब सधैँ सधैँ अब भेट्दैन होला, यो नसोच्नु कि के भन्छ जोजोले मेरो कोचले मलाई माया मार्यो। अब सधैँ सधैँ अब भेट्दैन होला, तर पनि यो नसोच्नु कि के भन्छ जोजोले मेरो कोचले मलाई माया मार्यो है। किनभने हुन्छ नि, I'm a man with the word है, म चाहिँ जे बोल्छु त्यो गर्ने मान्छे। त्यसले गर्दाखेरि तपाईँलाई मैले त्यतिखेर पनि भनेको थिएँ, आज विजेता भएपछि पनि भन्छु, तपाईँलाई कुनै पनि पल कुनै पनि समयमा तपाईँलाई मेरो आवश्यकता अथवा मैले गर्न सक्ने चिज केही छ भने के भन्छ कोच मात्र होइन, दाजु सम्झेर ओके। अनि यो सोच्नु कि माइती छ। And wish you good luck. Thank you. And I'm really proud of you. Keep shining. ल, मलाई पनि एकदम खुसी भयो। अब म रुन्न भन्छु, कहिलेकाहीँ कस्तो हुन्छ है, कहिलेकाहीँ हुन्छ नि, अब नसोचेको चिजहरू हुँदाखेरि खुसी लाग्छ है। अनि अस्ति चेली रोयो, अब मैले नरो नरो भन्दै थिएँ, आज म रोएँ। यो एउटा के भन्छ नि, एउटा के भन्छ खुसीको आँसु है। त्यसले गर्दाखेरि I'm very happy होइन। उसको घरमा जाने मौका पाएँ, एकदम रमाइलो भयो। हामीले होइन कति धेरै दुःख गऱ्यो सबैले, र अनि जति पनि इच एन्ड एभ्री वान जसले मेरो चेलीलाई विजय बनाउनुमा सपोर्ट गर्नुभयो, उहाँहरूलाई मेरो एकदमै हृदयदेखि नमन। अनि एउटा कुरा चाहिँ के भने, जति धेरै तपाईँले विश्वास गरेर हाम्रो चेलीलाई मलाई विश्वास गरेर विजय बनाउनु भयो, त्यो विश्वासलाई हामी सदैव एकदमै शिरमा राखेर हिँड्नेछौँ। हजुर, thank you.
नितालाई चाहिँ ठ्याक्कै राजु दाइले अहिले बोल्ने क्रममा चाहिँ एउटा कोच मात्र होइन, एउटा दाजु सम्झेर पनि एउटा चाहिँ साङ्गीतिक क्षेत्रमा केही पऱ्यो भनेदेखि भन्नु भन्दाखेरि त्यो वर्ड चाहिँ कस्तो लाग्यो नितालाई?
मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा सरी, यो चाहिँ खुसीको आँसु है। साँच्चीकै भन्नुपर्दा हामी सबै 16जना टिम हुँदा पनि हामी 6-8जना चेली थियौँ, सबैजनालाई आफ्नै सम्झेर सम्झाउनुहुन्थ्यो क्या। अझै पनि अहिले पनि म फाइनलमा पुग्दा हामी 5 मिनट सँगै हुँदा पनि नानी यस्तो यस्तो उस्तो यस्तो गर्नुपर्छ, आफ्नै बहिनी जस्तो सम्झेर सम्झाउनुहुन्छ। अनि मेरो पनि दाइ हुनुहुन्न, साँच्चीकै मैले आफ्नै दाइ माने जस्तो लाग्छ। दाइ पाएँ, एकदमै माया पाएँ। अनि भाइ त सानै छ।
जर्नी अब त्यति कसैको पनि जर्नी सहज छैन, कुनै पनि मान्छेको। अब यस्तो हो, अब म पनि एउटा पहाडको मान्छे होइन, अनि अब मेरो आफ्नै खाले स्ट्रगल छ बहिनीको पनि एउटा। अब हुन त म सिङ्गर बन्छु भनेर मैले सोचेको त थिएन, तर पनि अब यताउता ठोकिँदै जाँदाखेरि यता सङ्गीततिर ठोकियो, हिँड्दै जाने क्रममा अब समहाउ I survive अनि यहाँसम्म आइपुगेँ। त्यस्तै बहिनीको पनि एउटा इच्छा, एउटा कुना भनौँ न होइन, अब मैले भने बाटो गएन भने एटलिस्ट त्यहाँबाट सुर्खेत आउन 3 दिन लाग्छ है, त्यो चाहिँ पक्का एकदम होइन। तर पनि अब सी is very fortunate कि अब यस्तो माया गर्ने दिदी होइन, माया गर्ने आमा बाबा अनि 3जना मामाहरू लगायत हाम्रो कमल भाइ जस्तो अब दाजु होइन, अब नन्दजी जस्तो अब भनौँ न एउटा अभिभावक, त्यस्तै डल्लै मगर समाज भने यो भनेको चाहिँ के भने एउटा युनिटी हो, एकता भनेको शक्ति हो। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा यस्तो इक्जाम्पल हो कि भोलि गएर हामीले देशमा पनि केही चिज गर्न चाह्यो भने युनिटी भनेको चाहिँ पावर हो र धेरै चिजहरू गर्न सक्छ भन्ने एउटा पोजिटिभ सन्देश पनि जान्छ जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि I'm very grateful है कि अब हाम्रो मगर समाजको जति पनि अब भनौँ न भातृ सङ्गठनदेखि लिएर सानो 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 इकाइदेखि लिएर केन्द्रदेखि लिएर हरेक उहाँहरू यति धेरै लाग्नुभयो, यति धेरै भनौँ न आफ्नो चेलीलाई सपोर्ट गरौँ भन्ने। त्यसले गर्दाखेरि मान्छेले चाह्यो भने आँट्यो भने नहुने कुरा केही छैन, तर के हुनु पर्यो, एकता हुनु पर्यो, मनबाट लाग्नु पर्यो। त्यसले गर्दाखेरि यस्तो कुराहरू देखेर, यो युनिटी देखेर एउटा मलाई अब सबैतिर यस्तै चिज हाम्रो देशमा पनि त्यस्तै भए हुन्थ्यो, अथवा हाम्रो गाउँमा पनि त्यस्तै भए हुन्थ्यो, छिमेकमा त्यस्तो भए हुन्थ्यो जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि त्यसले पनि भावुक बनायो। प्लस मैले भने नि त अब ऊ अब सानो अब भर्खर अब 20 वर्षको अब बच्चाहरू होइन, अब नानीहरू अब यति धेरै जिम्मेवार भएको छ। अनि प्लस भने नि अब म जस्तै अब एउटा एकदमै ग्रास रुटबाट आएको मान्छे होइन, त्यसले गर्दाखेरि हामीहरूको लगभग कथा उस्तै उस्तै छ है। मेरो घरमा पनि थुप्रै चेली छ। मेरो घरमा अब तपाईँहरूलाई मैले पहिला पनि थुप्रै भनिसकेँ, मेरो 7जना चेलीहरू छ है, मेरो एकजना भाइ छ, हामी 9जना नानी केटाकेटी होइन। सो गर्दाखेरि उसको पनि अब पाँचजना सबै गरेर है भनेको त अनि मेरोभन्दा अलिक कम्ती रहेछ भनेको कि मैले उसलाई, तर भए पनि अब they work really hard. सबैले सपना देख्नुपर्छ र सपना देखेर मेहनत गर्यो, लगन गर्यो भने चाहिँ, लगनका साथ अगाडि बढ्यो भने चाहिँ अब सफलता हुन्छ भन्ने कुरा she proved it. So I'm very happy. त्यो भएर पनि मलाई एउटा अब एकदमै मलाई उसले जितेको मेरो आफ्नै दिदीबहिनीले जितेको जस्तो फिल भयो। त्यही हो।
Okay,
Any questions? Any more?
राजु दाइलाई नि यसैमा होइन, जस्तो निता मगरलाई चाहिँ अबको साङ्गीतिक जर्नीमा होइन महत्त्वपूर्ण एउटा के भन्छ भनेदेखि सन्देश अथवा एउटा केही अगाडि बढ्नको लागि, किनभने अबको यात्रा पनि अब उसको आफ्नै हो नि त, के भन्नुहुन्छ त?
मैले बहिनीलाई अस्ति पनि भनेको थिएँ, अस्ति उसमा पनि भनेको थिएँ, अस्तिको जुन दिन जित्ने दिन पनि, कुनै पनि यात्रा सहज छैन होइन। त्यसले गर्दाखेरि यात्रामा हिँड्दै जाँदाखेरि कहिले ठोकिन्छ, कहिले लडिन्छ होइन। तर म के भन्छु भने तपाईँ एकाग्र लागिरहनुहोस्, किनभने it's part of journey. So मेहनत गर्दै जानुहोस्, लगनका साथ जानुहोस्, डिसिप्लिन भएर बस्नुहोस्, तपाईँको बाटो कहिले पनि रोकिँदैन। र अर्को कुरा चाहिँ के हुनु पऱ्यो भने मान्छे चाहिँ पानी जस्तै हुनु पऱ्यो कि जता पनि ब्लेन्ड हुन सक्ने है, हम्बल हुनु पऱ्यो, नम्र हुनु पऱ्यो। र अर्को कुरा चाहिँ कस्तो भने मैले बहिनीलाई त्यो दिन पनि भनेको थिएँ, आज पनि भन्छु, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, आफ्नो कर्म गर्नु र आफूलाई विश्वास गर्नु, त्यही भन्न चाहन्छु। र यो कुरा मेरो चेलीले मनन गर्छ भन्ने कुरा मलाई एकदम विश्वास, म विश्वस्त छु। हजुर, अफकोर्स हुन्छ होला, कहीँ न कहीँ हुन्छ, कहीँ न कहीँ ठोकिन्छ होइन। I don't know त्यो कहिले जुड्ला, तर डेफिनेटली कहीँ न कहीँ हुन्छ। उहाँको 3जना मामाहरू, त्यसपछि माइजूहरू, त्यसपछि हाम्रो पत्रकार दाजुभाइहरू, इष्टमित्रहरू र तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै नमस्कार हजुर। अब हुन त सबै कुरा हिजो अस्ति त्यो इभिनिङमै अब भाइले, गोपी भाइले सोधिसक्नुभयो, खास अब त्यस्तो भन्नुपर्ने एकदम कुरा त केही पनि छैन। तैपनि एउटा भनौँ न यो एउटा खुसीको माहौल, सबैजनाले एउटा सेलिब्रेट गर्ने माहौल होइन भएको हुनाले चाहिँ जे होस् अब पहिला सर्वप्रथम त अब निता बहिनीलाई, हाम्रो चेलीलाई चाहिँ अब हाम्रो भोइस अफ नेपाल सिजन 7मा टिम राजुलाई प्रतिनिधित्व गर्दै भोइस अफ नेपाल सिजन 7को पहिलो महिला चेली विनर भन्नुभएकोमा एकदमै धेरै बधाई अनि र एकदमै धेरै बधाई। अनि यो जित चाहिँ अब जस्ट निता बहिनीको मात्र होइन, कर्णाली प्रदेशको मात्र होइन, मगरको मात्र होइन, एउटा सिङ्गो नेपाली चेलीको विजय हो है। भनौँ न अब हाम्रो मगरको, हाम्रो अब कर्णाली प्रदेशको त्यो त छँदैछ, तर अब त्यो मात्र नभइकन एउटा सम्पूर्ण नेपाली चेलीहरू जो चाहिँ कुनै पनि फिल्डमा भनौँ अथवा विशेष गरेर साङ्गीतिक फिल्डमा लाग्न चाहनुहुन्छ, उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत हो र एउटा उत्साह र उमङ्गको एउटा बाटो हो। त्यसले गर्दाखेरि एकदमै खुसी छु अब कि तपाईँहरू सबैजनाले होइन यति धेरै माया गर्नुभयो।
अघि हाम्रो नन्दजीले भन्नुभयो कि उहाँ चाहिँ, के नन्दजी होइन, हाम्रो गङ्गाजीले भन्नुभयो है कि उहाँ चाहिँ एउटा सुनखरी हो, गुराँसी गुराँस बिचमा फुल्नु भएको, किनभने उहाँको गाउँसम्म जाने मेरो पनि एउटा सौभाग्य जुर्यो। यसलाई एउटा कार्मिक कनेक्सन भन्छ, किनभने नत्र अब म कहाँको मान्छे है, अब म पनि एउटा पहाडकै मान्छे हो, तर पनि अब कहाँबाट अब त्यति टाढा पुग्ने एउटा अवसर जुर्यो। त्यसले गर्दाखेरि यो सबै एउटा लेखेको थियो, कतै न कतै हामी जोडिएको थियो। त्यसले गर्दाखेरि म सधैँ के भन्छु भने, जित मात्र ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो मन जित्नु ठुलो कुरा हो र एउटा असल व्यक्ति बन्नु ठुलो कुरा हो है। अनि कम्प्यासन भन्छ नि, दया करुणा भनेको चाहिँ सधैँ हुनुपर्छ मान्छेमा होइन। र दुःख नभएको मान्छे कोही पनि छैन, तर it's part of life है। कहिले पनि हामी के भन्छ, हरेस खानु हुँदैन अथवा हामीले आशा मार्नु हुँदैन, किनभने दिनपछि रात, रातपछि दिन हुने हो यो, it's part of life circle हो। तर भन्दैमा चाहिँ आत्तिनु पनि भएन, मात्तिनु पनि हुँदैन होइन। त्यही हो। अब निता बहिनीलाई आफ्नो परिवारसँग दुई चार दिन मजाले सेलिब्रेट गर्नुहोस्, खुसी मनाउनुहोस्, भनौँ न आफ्नो हाम्रो समाज मगर समाजसँग खुसी मनाउनुहोस् र सम्पूर्ण आफ्नो शुभचिन्तकसँग खुसी मनाउनुहोस् भन्छु। अनि अर्को कुरा चाहिँ त्यसपछि अनि फुल स्विङमा नयाँ नयाँ गीतहरू आओस्, नयाँ नयाँ उयोहरू आओस्। अघि नै हाम्रो यहाँ गङ्गाजीले भन्छ हाम्रो मगर समाज चाहिँ आउनै पर्छ भन्नुभयो होइन। त्यसले गर्दाखेरि यति यति धेरै गइदिनुहोस् कि उहाँहरूले हरेक पटक प्रोग्राममा नितै चाहिन्छ भन्नुहोस्। त्यसले गर्दाखेरि आम स्योर अब आफ्टर this तपाईँको लाइफमा स्लाइटली चेन्जेसहरू हुन्छ होइन, किनभने तपाईँहरू टुरहरू गर्नुहुन्छ, धेरैजना अब इष्टमित्रहरूले तपाईँहरूलाई अब चिन्नुहुन्छ, बोलाउनुहुन्छ, कन्सर्टहरू हुन्छ। त्यसले गर्दाखेरि त्यही हो, बहिनीको यो यात्रा चाहिँ भनौँ न एकदमै सुखद रहोस्, राम्रो रहोस्।